तर सोह्रै छैन नि। नि मेरो आजको ब्राइडको लुक चाहिँ मैले तपाईँहरूलाई देखाएको छुइनँ। कुराकानी भनेको गाह्रो भइरहेछ, हल्का सन्चो पनि छैन, गाह्रो छ नि काम गर्नु, पैसा कमाउनु गाह्रो छ नि, सजिलो छैन नि साथीहरू। हाई एभ्रिवान, जोजोलोपा, नमस्ते सबैजनालाई। फेरि पनि मेरो आजको नयाँ भिडियोमा हजुर सबैजनालाई स्वागत छ। अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। हल्का रुगामार्की लागिरहेछ अनि फेरि मलाई चाहिँ मङ्सी लाग्यो होइन। अनि अब बिहामा हिँड्ने सिजन भयो मेरो चाहिँ, अनि त्यो हुनु बित्तिकै म बिरामी भएँ आज चिसो लागेर। सो आज म सुलुबुङ जाँदैछु फेरि पनि। अस्ति चाहिँ मैले मिनी भ्लग मात्रै बनाएको थिएँ, फुल भिडियोहरू बनाएको थिइनँ। त्यो भएर आज चाहिँ बनाउँछु यसो टाइम निकालेर भनेको, जति सक्छु सर्ट भए पनि जति सक्छु त्यति गर्छु भनेर यहाँ पर्खाइमा छु। सो म अब जाँदैछु, यहाँदेखि बाइकमा लिन आउनु भएको छ। अनि यहाँदेखि गएर आज मेहन्दी हो, भोलिको ब्राइड हो। उहाँहरूले मलाई होम सर्भिसको लागि बुक गर्नुभएको थियो। अनि भोलिदेखि एकदम बिजी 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 छु। सो म जति सक्छु त्यति भिडियो बनाउँछु, हजुरले हेर्दै गर्नुहोस्। यस्तो डरलाग्दो भिड यहाँनिर। यो बाटो चाहिँ म फर्स्टचोटि नै हिँडेको साथीहरू, यहाँ आधी बाटोमा आइपुगेँ नि त। अनि हामी बाटो बिर्सेर यहाँनिर बसिरहेको छौँ। यस्तो डेन्जर छ बाटो, कति दुःखले आउँदैछौँ, कुरै नगरौँ। म चाहिँ बिहा घर आइपुगेँ कि अब सुरु सुरु काम गर्छु अनि एकैचोटि भरे भिडियो बनाउँछु ल साथीहरू। बिहा घर ट्याक्क आइपुगेँ। यहाँ चाहिँ कसार बाट्ने कार्यक्रम भइरहेछ गीतले, अनि यो हल्लाले केही सुनेको छैन कि। अनि यहाँ रोटी पनि छ। म त यस्तै खिच्ने हो यताउता। एकछिन मेरो ब्रेक टाइम छ कि यहाँनिर। अनि यहाँ चाहिँ माला बनाउँदै हुनुहुन्छ। उफ, बाहिर त क्या राम्रो छ, यहाँ खोर्सानी बारी त डल्लै डल्लै। यहाँ गीतले फेरि ऱ्याक गरिरहेछ। त्यो परको माबु होला सायद, यहाँ नयाँ ठाउँ भएर हो क्या। त्यहाँ परदेखि यस्तो पानी पर्ला पर्ला जस्तो भइरहेको छ। मेरो चाहिँ एकछिन ब्रेक टाइम छ नि त, बेलुकी एकछिन पूजा हुँदैछ कि, अनि त्यो भएर म चाहिँ एकछिन यहाँनिर यसो भिडियो बनाइदिनु पर्यो भनेर यसो सकेसम्म चाहिँ बनाउनु पर्ने हुन्छ नि त। खोर्सानी बारी टन्नै रहेछ, को कोलाई खोर्सानी चाहिन्छ मलाई भन्नु, म यहाँबाट चोरेर भए पनि ल्याइदिन्छु, मार्छ। यस्तै छ है, तर एकदम धेरै चिसो भइरहेछ यहाँनिर, धेरै चिसो भइरहेको छ। अब बेलुका झन् चिसो हुन्छ होला, भोलि फेरि अर्को रानीटार जानुपर्ने, त्यहाँ त झन् बबाल चिसो हुन्छ, मलाई थाहा छँदैछ। 5 बजीतिर होला हाम्रो सक्यो कि मेकअपर, मेहेन्दी नै सक्यो। अनि अब फोटोसुटमा आएको छौँ हामी, हाम्रो दाइ हुनुहुन्छ यहाँ।
यहाँ ठोकिएर कि यता जान्छ ल, डाइरेक्ट जाँदैन कि, यसो गर्दा डाइरेक्ट इन्डिया।
अनि हाम्रो आजको मेहेन्दी देखाइदिनु त, मेहेन्दी अर्कोपट्टि पनि। हाई गुड मर्निङ गाइज। अनि अहिले चाहिँ बिहानको 2:30 भइरहेछ कि, अनि चाहिँ उठेर अब यहाँ भिडियो स्टार्ट गरेर दाँत ब्रस गर्दैछु। अनि अब उठेर यहाँ बेहुलीलाई रेडी गरेर 5 बजीसम्म रेडी गरेर आज मेरो 3जना ब्राइड हुन्छ। अनि फेरि टाढा टाढा हुनुहुन्छ कि, अनि यहाँ कस्तो बिहान भनेपछि उठ्नु कति धेरै झ्याउ लाग्छ। अनि उठेर अब यहाँ सब गरेर अनि त्यसरी फटाफट काम गर्छु। चिसोमा गाह्रो छ साथीहरू। ल आज मेरो आजको फर्स्ट ब्राइड हुनुहुन्छ उहाँ चाहिँ।
होइन, भित्र बसेछ अलिक।
कस्तो लाग्यो तपाईँलाई मेकअप?
कति राम्रो लाग्यो, बेस्ट।
तर सोह्रै छैन नि,
सोह्रै छ त्यही त।
सोह्रै छैन। अब म चाहिँ यहाँबाट हिँड्नु आँटेको 5 बजे, अलिक ढिलो ढिलो भइरहेछ। म देख्दैछु कि छुइनँ?
देख्दै हुन्छ।
देख्दैछु। हिँड्नु आँटेको यत्तिकै यहाँ लाइट बलिरहेछ। ल उहाँ हुन्छ आजको मेरो फर्स्ट ब्राइड। राम्रो लाग्यो अरे, मलाई पनि खुसी लाग्यो। ल म चाहिँ हिँडेको अलिक छिटो छिटो जानुपर्ने छ, त्यही भएर। ल साथीहरू, अब म चाहिँ यहाँदेखि पनि हिँडेँ। यहाँको त मजाले भिडियो गर्नु पाइनँ कि, यस्तो बिजोकले हिँड्छु म, यस्तो बिजोकले कुरै नगर, यस्तो बिजोक भइरहेछ, मुख सुख केही धुनु पनि पाएको छैन। कति फ्यालेर कति छाडेर हिँडिरहेको छु म। अनि यस्तो त छ बिजोक। अब यहाँदेखि फेरि म सुम्बेक जान्छु, एकैचोटि 3टा बिहा परेर हो क्या म यसरी हिँडेको, तर पनि ठिकै छ। अब म एकैचोटि माथि पुगेर मात्रै बनाउँछु होला, किनभने बाटो एकदम अप्ठ्यारो छ। मैले हिजोदेखि भनिरहेको छु त्यही कुरा। माथिसम्म ल्याउनु आइसक्नु भएको छ कि तिल्केनी मोडसम्म, त्यहाँसम्म म जान्छु अनि त्यहाँदेखि फेरि। म त यहाँ मेकअपहरू त सबै सकेँ, के गरेँ कसो गरेँ होइन साथीहरू, तर मेरो झोला यस्तो भयो, यस्तो बिजोग छ, यस्तो बिजोगले आउनुपर्छ। कहाँ मेरो जिन्दगी फाटो, मेरो झोला बाइकमा आउँदा आउँदै हो कि यस्तो भएको। उफ, मरे गलेर बल्ल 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 सकेँ। मेरो हालत यस्तो भयो एकदम, मैले चाहिँ भिडियोहरू पनि बनाउनु पाइनँ, यस्तो बिजी भएँ, यस्तो बिजी भएँ। तर पनि जति सकेँ त्यति बनाएको छु, हेरिदिनु होला सबैजनाले माया गरेर होइन। अनि आजै म आज रानीटार जान्छु। अब यहाँदेखि इलाम गएर इलामबाट भोलिको रिसेप्सनको लागि उता पनि होम सर्भिसकै लागि बुक गर्नुभएको छ नि त, अनि त्यसको लागि जाँदैछु। अफ गलेर खाना पनि अहिलेसम्म खाएको छैन, केही गरेको छैन, जस्ट चिया मात्रै खाएको। यस्तो गले कुरै नगरौँ। अब म जान्छु यहाँदेखि इलाम गएर त्यहाँदेखि तत्काल एकछिन बसेर फेरि लागिहाल्छु उतातिर। अब हेर्नु के कस्तो हुन्छ, हेर्दै गर्नुहोस् मेरो भिडियो। हस्, यहाँ सबजना फोटो खिचिरहनु भएको छ नि। मेरो आजको ब्राइडको लुक चाहिँ मैले तपाईँहरूलाई देखाएको छुइनँ। बिचमा हुनुहुन्छ यहाँ, उहाँ हुनुहुन्छ हाम्रो आजको ब्युटिफुल ब्राइड। फोटोसुट भइरहेछ यहाँ।
झन्डै नआँट्ला जस्तो हुने रहेछ नि।
दिदी फेरि खतरा फोटोग्राफर हाम्रो। आमाम तिनवटा फोन, चारवटा
चारवटा फोनले
खिचिरहनु भएको छ हाम्रो दिदीले।
आजको फोटोग्राफर चाहिँ म यसमै तर
क्यामेरा लिएर आएको भए हुन्थेछ नि, बरु एकैचोटि डबल हुन्थ्यो काम।
अँधेरो अँधेरो कता कता के के गरेँ मैले, आएन भने चाहिँ नरिसाउनु ल।
अब यहाँ झोला सोला म ठ्याक्क रेडी गरेर अब लाग्छु होला भनेर हेरौँ न। यहाँदेखि यहाँ त एकदम गर्मी रहेछ, तर मैले लुगा कस्तो खतरा लगाएको छु भनेर कुरै नगरौँ। ऊ तल खोला रहेछ क्या ऊ यहाँ। अब चाहिँ कस्तो छ भने नि, यहाँ कोला गाडी के गाडी रहेछ। अब चाहिँ कस्तो छ भने साथीहरू, म चाहिँ के पो रहेछ, के अरे किबी, ए किबी कफी। यहाँ हेर साथीहरू, म चाहिँ यस्तो गर्मीमा यस्तो लुगा लाएर हिँडिरहेको छु। मलाई यहाँ बिहेमा बस्नु पनि लाजै भएर म हिँड्नु आँटेको, किनभने अब कस्तो उहिले हिँडेको नि त। अब चाहिँ म एकैचोटि इलाम गर्न नै भिडियो बनाउँछु। बाटो यस्तो अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो छ, कुरै नगर्नु। अब घरमा गएर त्यहाँ गएर मात्रै सब गर्छु ल। त्यही हो कुराकानी भनेको, गाह्रो भइरहेछ, हल्का सन्चो पनि छैन, गाह्रो छ नि काम गर्नु, पैसा कमाउनु गाह्रो छ नि, सजिलो छैन नि साथीहरू। यहाँ खतरा भइरहेछ ल, यहाँ ल्याउनु आउने कार्यक्रम भइरहेको छ गाइस। बेहुला आउनुभएको अरे, ल्याउनु हो।
म यहाँ सम्धिनी कोसी लिएर
जानु जानु जानुहुन्छ।
नमस्कार नमस्कार।
बल्ल बल्ल खाना खाँदैछु म चाहिँ 2 बजी। अनि अब यो खाना खाएर चाहिँ म हिँड्छु सरासरी। ल मेरो यस्तो हालत भइरहेछ, गति भइरहेछ, मास्क नलाइ हिँड्ने अवस्थै छैन, किनकि बिहानदेखि मुख धोएको छैन। अब यहाँदेखि जान्छु म सरासरी, अनि त्यहाँबाट हेरौँ ल, बाटोमा भिडियो बनाउँदिनँ। साथीहरू म आइपुगेँ मेरो रुम। मेरो गति यस्तो भयो यस्तो भयो, बिहानदेखि मुख धोएर कुदेको होइन। म ठ्याक्कै 2:30 उठेको। मैले भिडियोहरू पनि त्यति मजाले बनाउनु पाइनँ, तर सर्ट भयो, हजुरहरूले हेरिदिनु होला। मैले अघिदेखि रिक्वेस्ट गरिरहेको छु मेरो भिडियो हेरिदिनु होला। अनि जसले लाइक गर्नु भएको छैन, सब्सक्राइब गर्नु भएको छैन, हजुरहरूले पनि गरिदिनु होला होइन, मेरो प्यारो प्यारो साथीहरूले। अनि मेरो आज यस्तो गति भयो, 2:30बाट उठेर हिँडेँ म, त्यही बाटो चाहिँ 4चोटि हिँडेँ क्या। बेलुका हिजो सुलुबुङ गएको, सुलुबुङबाट बिहान 2:30मा सकेर 5 बजी यता इलाम आएर, इलामबाट फेरि सकेर फेरि के पो सुलुबुङको यता के पो भन्ने गाउँ, सुम्बेक भन्ने ठाउँ गएर त्यो बाटो 4चोटि। यस्तो बाटो अप्ठ्यारो, मेरो जिउ यस्तो धेरै दुखिरहेछ होइन। फेरि बस्ने फुर्सद छैन, निन्द्रा पनि छ, हिजोको निन्द्रा पनि छ। अनि कपालको त कुरै नगर्नु, यस्तो भयो कपाल, त्यही माथि म कपाल स्याहार्दिनँ नि त, यस्तो धेरै ड्राई भएछ। अब नुहाएर जानु पनि चिसो लाग्छ, फेरि चिसो ठाउँ जानुपर्ने साथीहरू। अब म फेरि कहाँ जाँदैछु, रानीटार जाँदैछु। अघि पनि मैले भनेको हजुरहरूलाई, मेरो हात यस्तो भएछ हिजो मेहेन्दी लाएर, गाह्रो छ। अब काम नगर्नु भन्दा पनि नहुने, पैसा चाहिन्छ, गर्नु भन्दा पनि ज्यान दुखेर शरीर दुखेर कहाँ के दुखेर हैरान हुन्छ। अब रेडी हुने अनि यहाँ खाजासाजा खाने, जान्छु अब यहाँबाट। अनि के भन्छु भने म अब हामी भोलि मेरो चाहिँ म एक मनले चाहिँ एक्साइटेड पनि छु, किनभने मेरो नयाँ ठाउँ हो कि रानीटारमा कहिले पनि गएको छुइनँ। पहिला मेरो साथीले जाउँ जाउँ भन्थ्यो, म तर पनि कहिले गइनँ। कस्तो भइरहेछ यार यसरी चाहिँ।
अनि गएको थिइनँ। अनि अब चाहिँ म जानेछु अनि त्यहाँ गएर भिडियो बनाउँछु। त्यहाँ पनि सर्ट सर्ट हुन्छ होला होइन। मेरो भोलिको भिडियोमा पाँच थरको भिडियो म यहाँदेखि गएकोहरू केही बनाउँदिनँ। अब एकैचोटि राति पुग्छु म हो। जन्तीको गाडीमा जानुपर्ने, तर म यहाँदेखि राँकेसम्म मेरो स्कुटरमा जान्छु होला सायद, तर जान्छु किनभने भोलि आउनलाई मलाई सहज हुन्छ नि त। अनि त्यसले गर्दा म जान्छु। त्यस पछाडि भोलि अब फर्किन्छु। अनि अब नयाँ ठाउँको भिडियो हजुरले हेर्नुहोस्। म एकैचोटि भोलि बिहान पाँच थरको भिडियो बनाउने छु। पाँच थरको भिडियोमा भेटौँ नयाँ भिडियोमा। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो चाहिँ यस्तो हालत भएर छ, हजुरलाई यसो मनको कुरा सेयर गर्न मात्रै आएको। सो thanks for watching. अनि सबैजनालाई धेरै धेरै माया अनि thank you so much जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ। आजको मेरो जतिजना तिनजना ब्राइड हुनुहुन्थ्यो हो, अनि तिनजना ब्राइड जसले मेरो भिडियो हेर्नुहुन्छ हजुरलाई thank you so much. हजुरले मलाई यति धेरै ट्रस्ट गरेर बोलाउनु भयो होइन, हजुरको घरसम्म होम सर्भिसको लागि बोलाउनु भयो, राम्रो सेवाहरू दिनुभयो। ए सेवा मतलब के भन्छ हौ त्यो भन्न आएन मलाई, जे भयो नि हजुरले मिलाएर बुझ्नुहोस्। So thanks for watching, bye bye guys. अब म छिटो छिटो जानु हुन्छ, बाई बाई, टेक केयर, राम्रोसँग बस्नुहोस्। भोलिको भिडियोमा पाँच थरको भिडियोमा भेटौँला।